मञ्चमा गएर आत्मविश्वासका साथ ढुक्क भएर बोल्न सक्ने हुन मन छ, तर डर लाग्छ। अधिकांशको मुखबाट म यही सुन्छु। नमस्कार, म रबिन सुवेदी। मनोरञ्जनात्मक कन्टेन्टहरू त हेरि नै रहनु भएको छ, जुन म पनि हेर्छु, तर अब केही सिकेको आभास हुने भिडियोहरू पनि हेरौँ न है त, जुन म पनि हेर्छु र तपाईँ पनि त्यसो गर्नुहोस् भन्दछु। आफ्नो पेसा र अनुभव अनुसार कन्टेन्टहरू तयार गरेर समाजमा असाध्यै राम्रो काम गरिरहनुभएका साथीहरूको कन्टेन्टबाट म असाध्यै प्रभावित भएर पनि आफूले जानेका केही कुराहरू सेयर गर्नको लागि अथवा भनौँ साझा गर्नको लागि यो प्लेटफर्मको प्रयोग गर्दैछु। मेरो 16 वर्षीय मिडिया अनुभव, 1000भन्दा बढीसँग बोल्ने कलामा अथवा भनौँ यो सिक्ने सिकाउने यो कर्ममा बिताएका ती दिनहरूका आधारमा पनि म भन्न सक्छु कि अथवा भन्छु कि बोल्ने कला जीवनमा नभई नहुने कला हो। चाहे तपाईँ जुनसुकै पेसा, व्यवसाय, पद र प्रतिष्ठामा हुनुहोस्, तपाईँले अझै यो बोल्ने कलाका कारण आफूलाई पछि परेको महसुस गरिरहेको हुनसक्छ अथवा त्यस्तो अनुभव तपाईँलाई भएको हुनसक्छ। मेरो यो अकाउन्टमा जोडिनु भयो भनेदेखि त्यसलाई केही हदसम्म कम गर्ने प्रयास गर्नेछु र आफू केही हदसम्म अलिक अगाडि बढ्ने यात्रामा भएको महसुस गर्नुहुनेछ भन्ने विश्वास म लिन्छु। म चाहन्छु कि तपाईँ कुनै पनि सार्वजनिक, औपचारिक वा अनौपचारिक कार्यक्रमहरूमा तपाईँ कहिले उद्घोषकका रूपमा जान सक्नुहुन्छ, कहिले अतिथिका रूपमा जान सक्नुहुन्छ र कहिले तपाईँ विशेष वक्ताका रूपमा त्यो ठाउँहरूमा जान सक्नुहुन्छ। तपाईँ ती ठाउँहरूमा जाँदै गर्दाखेरि कहिलेकाहीँ हो त्यहाँ गएर के गर्ने भन्ने लाग्न सक्छ, अथवा गइसके पश्चात पनि कसरी प्रस्तुत हुने भन्ने लाग्न सक्छ। तपाईँलाई केही जान्न, बुझ्न अथवा अलमलमा पर्नु भएको छ भने पनि मलाई कमेन्टमा जिज्ञासाहरू पोस्ट गर्न सक्नुहुन्छ अथवा इनबक्स गर्न सक्नुहुन्छ। म त्यसै अनुसार भिडियो बनाउने अवसर मलाई प्राप्त हुन्थ्यो कि तपाईँले त्यो अनुसार कमेन्टहरू पोस्ट गरिदिनु भयो भने म चाहन्छु कि तपाईँले आफूलाई जान्न मन लागेका कुराहरू कमेन्टमा त्यसै अनुसार पोस्ट गरिदिनुहोस्। देशमा जेनजी आन्दोलन पश्चात नयाँ युगको सुरुवातको बीजारोपण भएको छ भन्ने विश्वास गर्दै सम्पूर्ण जेनजी आन्दोलनका दिवंगत वीर आत्माहरूको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र घाइते सबैमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना छ। मेरो तर्फबाट यो समवेदना व्यक्त गर्दै अब कहिल्यै पनि आफ्नै देश जलिरहेको दृश्य हेर्नु नपरोस्, अरूलाई चोर भन्नु अघि आफ्नै मनमा लुकेको चोर मानसिकता र त्यस्तो खालको बानीलाई हामी सबैले हटाउँ वा भनौँ त्यागौँ। नेतालाई गाली गरेर मात्रै होइन कि मैले चाहिँ मेरो तर्फबाट के गरिरहेको छु र के गर्नु पर्थ्यो त्यो पनि ख्याल गरौँ वा भनौँ गर्नेछौँ हामी सबैले। अर्काको दुःखमा रमाउने र सुखमा जल्ने बानी कहिल्यै जल्न न यो जन्मिन नपाओस् र अरूको घर जलाउने र जल्दा खुसी हुने अवस्था कहिल्यै नआओस्। जबसम्म हामी अर्काको असफलतामा ताली बजाउँछौँ, रमाउँछौँ, बल्ल खाइस भन्छौँ नि, तबसम्म हाम्रो समाज अघि बढ्न सक्छ जस्तो लाग्दैन मात्रै होइन कि बढ्दैन नै। कि त्यसै गरी डबल स्ट्यान्डर्ड होइन कि हामी यसरी जिउँ कि अपवाद बाहेक तपाईँका शब्द र कर्मबीच खासै अन्तर नहोस्। रिसले, आवेगले, भिडले होइन कि विवेकले, यो विवेकले चल्ने समाज चाहिँ हामीले निर्माण गर्नुपर्दछ। कोही मान्छेले फरक विचार राख्यो अथवा आलोचना गर्यो भने त्यो मान्छेलाई शत्रु मात्रै होइन कि यो त मान्छे नै होइन भन्ने तरिकाको जुन हामी व्यवहार गर्छौँ, त्यस्तो खालको प्रवृत्ति हामी सबैले त्याग्नु पर्दछ र अरूले भनेका आधारमा होइन कि आफ्नै विवेकले यो ठिक हो, यो बेठिक हो भनेर छुट्याउन सक्ने ल्याकत, त्यो क्षमता हामीले विकास गर्नुपर्दछ र त्यो अनुसार अगाडि बढ्नुपर्दछ। हामी जान्छौँ आइसियुमा, इमर्जेन्सीमा बस्दा होस् अथवा घाटमा जाँदाखेरि ओहो के छ र जिन्दगी मरिलानु भनेर भनिरहेको हुन्छ कि यो कुरा चाहिँ सामान्य अवस्थामा पनि सोच्न सक्ने, यो खालको सत्यलाई स्वीकार्न सक्ने, आत्मसात गर्न सक्ने हौँ हामी भन्न चाहन्छु। र धन कमाउने र राजनीति गर्नु भनेको चाहिँ यस्तो हो कि यो अपराध गर्नु जस्तो, अपराधी जस्तो हामी जुन भन्छौँ, सोच्छौँ, व्यवहार गर्छौँ, त्यो पक्कै होइन कि कोही मान्छे धनी नै बन्न पाउँदैन। नयाँ पुस्ता यदि राजनीति गर्न जाँदैछ भनेदेखि खराब बाटोमा लाग्यो भनेर भन्न त भएन नि। त्यसैले यो सँगै अरूले सेट गरिदिएको न्यारेटिभमा हो हो भन्दै पत्याइहाल्ने, त्यसै अनुसार कसैलाई व्यवहार गर्ने, भन्दा पनि त्यो व्यक्ति, त्यो प्रवृत्तिलाई बुझ्न सक्ने सोचको विकास हामी सबैले गर्न सक्यौँ भनेदेखि असाध्यै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसै गरी सधैँ नकारात्मक कति मात्रै हुने, अब सम्भावनाका पनि कुरा गरौँ, विकासका कुरा गरौँ, आफ्नो तर्फबाट आफूले कति सकिन्छ त्यो गरौँ, बुझेको गरौँ, जानेको गरौँ। अरूले यो गरेन भन्दा पनि मैले चाहिँ के गर्नु पर्थ्यो त्यो ख्याल गरौँ र अब चाहिँ मसँग जोडिनुहोस्। आज सुरुको दिन भएर पनि अरू विषयमा पनि मैले कुरा गरेँ र अर्को भिडियोबाट चाहिँ म तपाईँलाई बोल्ने कलाका साथै केही समसामयिक अनि दैनिक जीवनमा हामीले जान्नै पर्ने कुराहरू जस्तो केही म तपाईँबाट सिक्नेछु, केही म भन्नेछु। तर बोल्ने कलामा म सुरुवातमै पहिलो भिडियोमा यति चाहिँ भन्छु कि कुनै पनि विषयको राम्रो ज्ञान र पर्याप्त तयारी अथवा भनौँ अभ्यास नै आत्मविश्वासको पहिलो र बलियो आधार हो है। नमस्कार।